भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहाललाई भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय सम्बन्धी विनियोजन शीर्षकहरूमाथिको छलफलमा उठेका प्रश्नहरूको जवाफ दिन अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, आज हामी यो प्रतिनिधि सभामा विनियोजन विधेयकमाथि उठेका प्रश्नहरूको जवाफ दिने क्रममा छौँ। जसअनुसार मैले सम्हालेको मन्त्रालय भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको तर्फबाट मान्य सदस्यहरूले राख्नुभएका जिज्ञासाहरू, उठाउनुभएका प्रश्नहरूको सम्बन्धमा जवाफ दिनका लागि यहाँ उपस्थित भएको छु। सर्वप्रथम त सबै मान्यज्यूहरूलाई जसले भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको सन्दर्भमा छलफलमा भाग लिनुभयो र केही जिज्ञासाहरू पनि राख्नुभयो, त्यसको लागि म मन्त्रालयको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। हाम्रो मन्त्रालय अन्तर्गत 30 जना माननीय सांसदहरूले बोल्नुभएको थियो र उहाँहरूले बोलिरहँदाखेरि मैले अनुभूति गरेको कुरा मैले के गरेको छु भने, केही मान्यज्यूहरूले त्यसलाई म गाली त भन्दिनँ, तर त्यो निकै आक्रोशित भएर कुराहरू उठाउनु भएको थियो। आम रूपमा केही मान्यज्यूहरूले विनियोजन गरिएको बजेट अथवा बजेट विनियोजनमा सैद्धान्तिक विचलन आएको भनेर भन्नुभएको थियो र केही मान्यज्यूहरूले यो रोस्टममा उभिएर धन्यवाद पनि दिनुभएको थियो। त्यसो हुँदा तीन खालकै कुराहरू, आक्रोश थियो, केही सैद्धान्तिक कुराहरू थिए र केही धन्यवादका कुराहरू पनि थिए। त्यसका लागि सबै मान्यज्यूहरूलाई म मन्त्रालयको तर्फबाट सबैलाई म धन्यवाद दिन चाहन्छु। जसले मसँग अथवा हाम्रो मन्त्रालयसँग अति नै आकाङ्क्षा राख्नुभयो, यो अति नै भन्ने शब्द मैले प्रयोग गरेँ, त्यो के हो भने उहाँहरूले चाहिँ यो मन्त्रालय मार्फत झन्डै 50 अर्ब आदि खर्ब सम्मका प्रोजेक्टहरू राखिदिनु पर्यो भनेर ल्याउनु भयो। यसलाई मैले उहाँहरूले अति नै धेरै आकाङ्क्षा राखेको भनेर भनेको छु। उहाँहरू मसँग धेरै रिसाउनु भयो। जसले ठिक्क ठिकैको आकाङ्क्षा राख्नुभयो भनेको 15-20 अरब त हुन्छ होला नि एउटा माननीयले भनेको कुरा भनेर ल्याउनु भयो मसँग। उहाँ पनि मसँग रिसाउनु भयो। जसले स्थिति बुझेर ठिक्कको आकाङ्क्षा राख्नुभयो, म आज बोल्दाखेरि मान्यजीहरूको नाम लिइराखेको छैन र प्रसङ्गवश केही मान्यजीहरूको नाम आउन पनि सक्छ, तर आम रूपमा म मान्यजीहरूको नाम नलिकन ती कुराहरूलाई म सम्बोधन गर्न चाहन्छु। केही मान्यजीहरूले मान्य मन्त्रीजी एउटा योजना राखिदिनुहोस् है भन्नुभयो। एउटा योजना राखिदिनुहोस् है भनेर मान्यजीले भन्दा मैले त्यो योजना राखिनँ भने अथवा उहाँले चाहिँ वैकल्पिक सहायक राजमार्गको प्रश्न गर्नुभएको थियो अथवा ल्याउनु भएको थियो, त्यो राखिनँ भने त पापै लाग्ला भन्ने हिसाबले त्यस्तो मान्यजीहरूको मैले सम्बोधन गरेको छु र उहाँले मलाई धन्यवाद पनि दिनुभएको छ।
त कतिपय मान्यज्यूहरूको मैले सम्बोधन गर्न सकेको छैन, म त्यो कुरा स्वीकार्छु। त्यसले गर्दा यस सन्दर्भमा मेरा बाध्यताहरू के थिए, हाम्रा बाध्यताहरू के थिए भनेर मैले मान्यज्यूहरूसँग भन्नु सान्दर्भिक हुन्छ भन्ने लाग्छ मलाई। हाम्रो मन्त्रालय अन्तर्गत पुँजीगत खर्च अथवा विकास खर्च सबैभन्दा धेरै हुने मन्त्रालय नै हो, यो सही कुरा हो। यसमा 1 खर्ब 52 अर्बको बजेट थियो, तर हाम्रो मन्त्रालयमा बन्ने बजेट विनियोजन कसरी हुन्छ भन्ने सन्दर्भमा राष्ट्रिय राजमार्गहरू, राष्ट्रिय गौरवका आयोजनाहरू, राष्ट्रिय महत्त्वका आयोजनाहरू, रणनीतिक महत्त्वका आयोजनाहरू, निर्वाचन क्षेत्र रणनीतिक सडकहरू भनेर मैले यसपालि चाहिँ त्यसलाई पनि एक किसिम राष्ट्रिय महत्त्वको आयोजना भनेर राखेको छु। निर्वाचन क्षेत्र रणनीतिक सडकहरू लगायतका आयोजनाहरूमा विनियोजन हुने हो। र लाग्छ मान्यजीहरूलाई कि यो सबै मन्त्रीले विनियोजन गर्छ भन्ने। त्यसमध्ये पनि फास्ट ट्र्याकमा वर्षेनी हामीले हाम्रो मन्त्रालयको विकास बजेटको 20% भन्दा बढी बजेट लगाउने गरिएको छ। अघि रक्षा मन्त्रीजीले फास्ट ट्र्याकको बारेमा चर्चा गरे पनि बजेट चाहिँ हाम्रो मन्त्रालयको सिलिङबाट जान्छ। यसपटक 24 अर्ब 49 करोड 47 लाख बजेट छुट्याएको छ। यो गत वर्षभन्दा झन्डै 2 अर्ब बढी हो। यो अर्थ मन्त्रालयले नै सिधै छुट्याएर पठाउँछ, तर हाम्रो मन्त्रालयको सिलिङबाट त्यो जान्छ। गत वर्षको बाढी पहिरोले बगाएका सडकहरूका लागि 19 अर्बको स्रोत सहमति दिएको थियो अर्थ मन्त्रालयले, तर यसपटकको बजेट मार्फतबाट समेट्नुहोस् भनेको थियो। यो 19 अर्ब हाम्रो लागि चाहिँ थप बजेट चाहिँ को दायित्व आयो, तर त्यो दायित्व हाम्रो मन्त्रालयको सिलिङभन्दा बाहिरबाट आएको होइन। म सम्माननीय सभामुख मार्फत म मान्यजीहरूलाई स्पष्ट पार्न चाहन्छु। कतिपय राष्ट्रिय राजमार्गहरू वा राष्ट्रिय गौरवका आयोजनाहरूमा सिधै अर्थ मन्त्रालयले नै रकम राख्ने गरेको अवस्था हो। त्यसलाई हाम्रो मन्त्रालयसँग त्यति सोध्ने, कति राखौँ भन्ने पनि चलन हुँदो रहेनछ। अर्थ मन्त्रालयले सिधै त्यो राष्ट्रिय गौरवका आयोजनाहरूमा उसैले सिलिङ तोकिदिएर पठाउँछ र हाम्रो सिलिङबाट त्यो काटिन्छ। त्यो विनियोजन चाहिँ कसले गर्छ त भन्दा अर्थ मन्त्रालयले गर्छ। एयरमार्क भन्ने पनि हुँदो रहेछ, त्यो त्यसरी गर्ने चलन रहेछ। त्यसमध्ये साधारण खर्च वा तलब भत्ताको खर्च पनि यसैभित्र पर्छ। अब मान्यजीहरूलाई, सम्मान्य सभामुखज्यू, मान्यजीहरूलाई म आग्रह गर्न चाहन्छु, किनभने यो मन्त्रालयसँग धेरै नै आकाङ्क्षा मान्यजीहरूको रहेको हुँदाखेरि मन्त्रालयले छलफल गर्ने भनेको त्यो 1169 बजेट उपशीर्षकको वैकल्पिक सहायक राजमार्गको कार्यक्रम नै हो। त्यसमा यसपटक एक पैसा पनि नराख्ने भनेर सुरुमा अर्थ मन्त्रालयले भनेको थियो, तर हामीले आफ्नो तयारी गरेका थियौँ कति आयोजना राख्न सकिन्छ त्यसमा वैकल्पिक सहायक राजमार्ग भन्ने शीर्षकमा भनेर। हामीसँग कस्तो हुँदो रहेछ भने अघि पनि मान्यजीहरूले भन्नुभयो, मैले यो लामो कुरा भन्न चाहन्न। हामीले करिब 300 आयोजनाहरू 3 करोडका भनेपछि 9 अर्ब बजेट चाहिँ को बारेमा छलफल गर्न सकिने हो। त्यसमध्ये 334 जना सांसदहरू, नेताजीहरू, प्रदेश सांसदहरू, पालिका प्रमुख, उपप्रमुखहरू, वडाध्यक्षहरू, चिने जानेका सबै इष्टमित्रहरू सबै विकास लिन काठमाडौँ आउने चलन रहेछ। झन्डै 10,000 निवेदनहरू चाहिँ हामीलाई परेका थिए। ती 10,000 निवेदनहरूमध्ये छान्दाखेरि कसरी छान्न सकिएला भन्ने कुराको मलाई लाग्छ मन्त्री भइसक्नुभएका मान्यजीहरूलाई जानकारी भएकै हुनुपर्छ र सांसद भइसकेका मान्यजीहरू पनि मन्त्रीको लाइनमा बस्नुभएको हुँदा उहाँहरूलाई पनि जानकारी भएकै हुनुपर्छ भन्ने मलाई लाग्छ। त्यसकारण हामीले सम्बोधन गर्ने भनेको यी विषयमा भएको हुँदाखेरि त्यो नगर्ने कि भन्ने खालको कुरा रह्यो एकचोटि, किनभने कसलाई दिने कसलाई नदिने, कसरी गर्ने, कसले भनेका मान्ने भन्ने समस्या थियो। यसै बिचमा यी आयोजनाहरू, केही आयोजनाहरू छानिएका हुन् र अहिले यो रातो किताबमा यी विषय समेटिएर आएका छन्। र सम्माननीय अध्यक्ष महोदय, पुलहरूको सम्बन्धमा भन्ने हो भने यो सबैभन्दा टाउको दुखाइको विषय बनेको छ र हाम्रो देशमा LRN भन्दो रहेछ, लोकल रोड नेटवर्क भनेर, त्यसमा बन्ने पुलहरू जम्मा 1100 पुल बनाएका रहेछौँ हामीहरूले। SRN भन्ने छ, स्ट्राटेजिक रोड नेटवर्क भन्ने, त्यसमा करिब करिब 2400 जति पुल बनेका रहेछन्। हामीसँग अहिले 3500 भन्दा बढी पुलहरू छन् यो मन्त्रालयले बनाएका। तर लोकल पुलहरू जुन छ, लोकल पुलहरूमा यसपटक हामीले एउटा पनि पुल हाल्न सकेनौँ, त्यो बजेटको कारणले गर्दाखेरि। 390वटा पुलहरू यो किताबमा देख्नुहुन्छ तपाईँहरूले, ती भनेको बन्दै गरेका, आदि बनेका, कोही बनिसक्न आँटेका यस्ता पुलहरू लाई चाहिँ बनाउनुपर्छ भनेर यो यसमा चाहिँ शीर्षकमा राखिएको छ। त्योदेखि बाहेक गत वर्ष राखिएका पुलहरू पनि हटाइयो भन्ने प्रश्न छ र त्यसमा म लोकल पुलको कुरो गर्दैछु। त्यसमा जम्मा 783वटा पुलहरूको नाम लेखेको रहेछ र 783वटा पुलमा जम्मा 69,20,000 पैसा छुट्याएको रहेछ। त्यसलाई हिसाब गर्दाखेरि 11,131 रुपियाँ 77 पैसा पर्ने रहेछ एउटा पुललाई। र सबै मान्यजीहरूले मेरो पुल परेको छ, मेरो पुल परेको छ, बनाइदिनु पर्यो भन्नुभयो, कुनै पनि पुल बनाउन सकिएन, किनभने अर्थले हामीलाई पुल शीर्षकमा कुनै पनि पैसा विनियोजन गर्न दिएन। त्यो अर्थको बजेटको चापको कारणले होला, पुलमा एउटा पनि पुलमा हामीलाई बजेट सुनिश्चितता नदिएको हुँदाखेरि अब ती पुलहरू राखिराख्ने कि नराख्ने भन्ने कुरा भयो। सधैँभरि पुल छ पुल छ भन्ने, र यो किताबमा करिब करिब 40 पेज जति घटेको छ। यो किताब पोहोरको सालभन्दा लगभग 35-40 पेज घटेको छ। कारण के त भन्दाखेरि त्यस्तै आयोजनाहरू राख्ने कि नराख्ने भन्दा जो सधैँभरि जनतालाई हामीले चाहिँ देखाइरहने ढाँटिरहने कामहरू किन गर्नु भनेर ती पुलको नाम हटाइएको छ। र स्थानीय पुलहरू अब सहरी विकासले बनाउने भन्ने समझदारी भएको छ। र स्ट्राटेजिक रोडहरूको जुन कुराहरू छ त्यो स्ट्राटेजिक रोडहरूका पुलको जिम्मेवारी हाम्रो मन्त्रालयको हो र त्यसमध्ये केही पुलहरूको नाम पनि हटेको भनेर भन्नुभएको छ। र जसमा रकम असाध्यै न्यून छ तिनीहरूमा हामीहरूले एकमुष्ट रकम राखेर पुलको अध्ययन गर्ने भनेर राखेका छौँ र पुलको अध्ययन गरेर अर्को वर्ष अर्को वर्ष गर्दै ती पुलहरू अवश्य पनि बनाउँछौँ। स्ट्राटेजिक पुलहरूको निर्माण गर्ने जिम्मेवारी भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको रहेको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। मैले केही सैद्धान्तिक कुराहरू गरिसकेपछि अब म केही समय लिएर, लामो समय लिन चाहन्न, म केही समय लिएर म भन्न चाहन्छु। र एउटा प्रश्न उठाउनु भएको छ हाम्रो शक्ति बस्नेतजीले, मैले प्रसङ्गवश केही नाम लिन्छु भनेको थिएँ र राष्ट्रिय राजमार्गहरूमा, कोरिडोरहरूमा सबैमा घटेको छ, पैसा कहाँ हाल्नुभयो त भन्ने प्रश्न गर्नुभएको छ। त्यसको जवाब मैले अघि पनि दिइसकेँ। हामीलाई कुन चिजको चाप, बजेटको चाप कहाँनिर पर्यो भनेर मैले अघि भनिसकेँ। अर्को कुरा फेरि उहाँले जिज्ञासा राख्नुभएको यो कर्णाली कोरिडोर अन्तर्गतको एउटा यो कालीकोट साइडदेखि बाहेकको कर्णाली कोरिडोरमा चाहिँ मैले कर्णालीलाई चाहिँ प्राथमिकता दिनुपर्छ भनेको थिएँ, बढाएको छ र एउटामा 60% बढाएको छ, एउटामा 36% रकम बढाएको छ। दुईटा साइडमा चाहिँ हामीले कर्णाली कोरिडोरमा बढाएको छ, तर यो कालीकोट साइडमा चाहिँ रकम घटेको छ र यो यसमा नघट्नु पर्थ्यो, तर यसमा पनि केही रकम घटाएको छ, तर कर्णालीमा चाहिँ घटेको छ। अरू सबै क्षेत्रहरूमा, अरू सबै राजमार्गहरूमा घटेको कुरो सही हो, मान्यजीले राख्नुभएको कुराहरू सही हो, तर हामीले घटाउनु पर्ने बाध्यात्मक अवस्था आयो, त्यसले गर्दाखेरि हामीले त्यो घटाउनु पर्ने स्थिति आएको हो। अब एउटा कुरा म अलिकति छलफलको रूपमा मान्यजीहरूले राख्नुभएको कुराहरूमा छलफल गरौँ भन्छु म। त्यो के हो भन्दाखेरि यो 1169 भन्ने जुन टपिक छ त्यो टपिक नै नराखौँ। त्यसो भए यसपालि 10 लगभग एराउन्ड 9 देखि 10 अर्ब पैसा त्यहाँ छुट्याइयो होला र त्यो नराखेर सबै राष्ट्रिय राजमार्गमा लगाउँ। मलाई मेरो पनि चाहना के थियो भने त्यो रकमलाई बरु राष्ट्रिय राजमार्गहरूमा राख्न पाएको भए हुन्थ्यो। केही मान्यजीहरूले राष्ट्रिय राजमार्गको नाम लिएर आउनुभयो, दुई तिनजना मान्यजीहरूले, त्योदेखि बाहेक कसैले पनि राष्ट्रिय राजमार्गको नाम लिएर आउनु भएको छैन। राष्ट्रिय राजमार्गमा यो राष्ट्रिय राजमार्गमा चाहिँ राष्ट्रिय महत्त्वका राजमार्गमा रकम बढाइयोस् भनेर आउनुभयो, तर प्राय गरेर मान्यजीहरूले लोकल सडकहरू नै लिएर आउनुभएको छ। यस कारणले गर्दाखेरि हामी एउटा के छलफल गरौँ भने त्यो शीर्षकमा जुन शीर्षक छ त्यो वैकल्पिक सहायक राजमार्ग भनेर, त त्यसअनुसार हामीले योजना सिफारिस गरेका छौँ त? योजना सिफारिस गरे जस्तो चाहिँ मलाई लाग्दैन। केही होला। वैकल्पिक सहायक राजमार्ग भनेको के हो भने राजमार्ग बन्द भएको बेला कहिलेकाहीँ राजमार्ग बन्द हुनसक्छ, बाढी पहिरोले बन्द हुनसक्छ, अरू कारणले बन्द हुनसक्छ, हडतालले बन्द हुनसक्छ, केही न केही कारण हुनसक्छ, कारणले बन्द भएको बेला त्यो राजमार्गभन्दा त्यो विकल्प चाहिँ होस् त्यो राजमार्ग भनेर वैकल्पिक सहायक राजमार्ग भनिएको, राजमार्गको विकल्प सहायक राजमार्ग। तर त्यस ढङ्गले सिफारिस भएको छैन। त्यसले गर्दा त्यो शीर्षक अनुसार छैन भने हामी अब छलफल गरौँ न त, यो संसदले पास गरौँ न, हामीले यो पास गरेर त्यसमा त्यस्तो कुरामा हामी नलागौँ, राष्ट्रिय राजमार्ग मात्रै बनाऊँ, यसले अरू सबै स्थानीय तहलाई दिउँ, अरू प्रदेशलाई दिउँ, बरु प्रदेशलाई बजेट हामी यहाँ भएको जुन बजेट छ, जुन मैले 8-9 अरब बजेटको कुरा गरेँ नि, त्यो स्थानीय तह वा प्रदेशलाई दिउँ, उहाँहरूले गर्नुहुन्छ, उहाँहरूलाई छान्न दिउँ। त्यसो भएदेखि अब फेरि मान्य सदस्यहरू विभिन्न क्षेत्रबाट जितेर आउनु भएको छ, फेरि हाम्रो त यो के भने यो त कानुन बनाउने थलो हो, जनताको बुझाइ त्यस्तो छैन, केही विकासका कुराहरू पनि कमिटमेन्ट गरेर आउनुभएको हुन्छ, त्यसले गर्दा केही न केही गर्न पाए हुन्थ्यो भन्ने चाहना पनि हुन्छ। त्यसले गर्दा यो दुईटा कुराको हामी दोधारे अवस्थामा रहेको छौँ र म खुला खुलस्त भन्न चाहन्छु कि यो विषयमा अलिकति छलफल गरेर आगामी दिनमा म मन्त्रीबाट हटिसकेपछि अर्को मन्त्री त आउनुहुन्छ फेरि, तर उहाँले यो कुरालाई चाहिँ कार्यान्वयन गर्न सक्ने अवस्था होस्, यो म भन्न चाहन्छु। र एक दुईवटा कुराहरू यो कालीकोट त सम्झिनै सम्झिनु भएन छ भन्नुभयो, त्यसले गर्दा मैले त्यो विषयमा चाहिँ अलिकति बोल्न मन लाग्यो। अरू विषयमा अरू त धेरै कुराहरू छन्, यो कालीकोट नसम्झेको होइन। कालीकोटको यो 107 पेजमा 416 नम्बरमा एउटा आयोजना छ, त्यस पछाडि 140 पेजमा एउटा आयोजना छ, त्यस पछाडि 20 पेजमा 20 र 21 पेजमा दुईटा आयोजनाहरू छन् र स्वयं यो कालीकोट साइडको कर्णाली कोरिडोर खुलालु सलिसल्ला सडक भनेर कालीकोट यसमा चाहिँ 79 करोड 35 लाख 50 हजार त्यो चाहिँ कालीकोट भरै जान्छ। यसले गर्दाखेरि कालीकोटलाई सम्झिनै सम्झिनु भएन छ भन्ने कुरा चाहिँ किताब हेरेर मात्रै भनिदिनु भएको हुन्थ्यो भन्ने लाग्छ मलाई।
अब म सरसर्ती मान्यजीहरूले उठाउनुभएका केही प्रश्नहरूको बारेमा भन्छु। वर्षायाममा पुल बगायो भने आकस्मिक बजेट राखेको छ कि छैन भन्ने कुरा म सरसर्ती मात्रै भन्छु। यो वर्षायाममा पुल अथवा केही बगायो भने यसको लागि हामीले अलिकति गत वर्षभन्दा बजेट अलिक बढाएर 1.5-2 गुणा बढाएर राखेका छौँ। तर त्यो पनि पर्याप्त हुन्छ हुँदैन, त्यो ठुलो पोहोर साल जस्तो बाढी आयो भने त गाह्रै होला। जहाँ कमजोर सांसद छ त्यहाँ बजेट नहुने, जहाँ शक्तिशाली सांसद छ त्यहाँ बजेट खन्याउने। मैले यहाँ मान्यजीहरूको प्रश्न दिइरहँदाखेरि भरे फेरि पूरक प्रश्न गर्नु पर्दैन भन्ने मलाई लाग्छ। त्यस सन्दर्भमा चाहिँ गत वर्षदेखिका अभ्यासहरू, योभन्दा अगाडि अगाडिका अभ्यासहरू, यहाँ सांसदहरूले बोल्दै गरेका कुराहरू सबै त्यही नै छ। तर यसपटक म के दावा गर्छु भने, म फेरि ठ्याक्कै दावा के गर्दिनँ भन्दाखेरि ठ्याक्कै दामाशाइली नै छ भनेर भन्दिनँ, तर सम्झिन चाहिँ सबैतिर सम्झेकै छ। मैले यो आफूले बजेट विनियोजन गर्दाखेरि कुनै जिल्ला छुट्यो कि भनेर मैले त्यहाँ जिल्लाको नाम लेख्न लगाएर केही जिल्लाहरू छुटेका छन् साँच्चै, र त्यो जिल्लामा आयोजना मागेर आयोजना हाल्न चाहिँ हालेको छ, तर सबैलाई समान ढङ्गले छैन भन्ने कुरामा म आफू स्वीकार्छु। भौतिक मन्त्रालयले जुन ढङ्गले बजेट विनियोजन गर्यो, जुन अन्यायपूर्ण छ भन्नुभएको छ, अब पूर्ण रूपले न्याय दिन नसकेकोमा म दुःखी छु। त्यसै गरी अब यो अलिकति मैले थोरै यो रारा राजमार्गको सन्दर्भमा हाम्रो शक्ति बस्नेतजीले उठाउनु भएको थियो र यसमा चाहिँ यो जाजरकोट खण्ड NH 56 को सन्दर्भमा मैले अरूको मैले लगभग नाम नलिकन भनिरहेको छु है मान्यजीहरू। मैले यो चाहिँ उहाँले मसँग छलफलै गर्नुभएको हुँदाखेरि मैले यो विषय उठाएको, पछि उहाँले प्रश्न पनि गर्नुहोला भन्ने मलाई लाग्छ कि यो छोटो बाटोबाट चाहिँ त्यो यदि यो बाटो खोल्न सकियो भनेदेखि लामो बाटोलाई दूरी घटाउन सकिन्छ भनेको हुँदाखेरि यसलाई ध्यान दिएको थियो, तर यसमा बजेट कम परेको रहेछ। त्यसमा यदि त्यस्तो स्थिति हो भने यस्ता बाटाहरूको सन्दर्भमा, यस्ता सडकहरूको सन्दर्भमा फेरि पनि मन्त्रालयसँग बसेर छलफल गर्न सकिन्छ। निर्वाचन क्षेत्र रणनीतिक सडक कुनै जिल्लामा आयोजना नै रहेको छैन भन्ने भन्नुभएको छ र निर्वाचन क्षेत्र रणनीति सडकलाई चाहिँ धेरै नै मैले चाहिँ त्यसलाई प्राथमिकता दिएर यो कुनै हालतले छोड्नु हुँदैन भनेर ती निर्वाचन क्षेत्र रणनीति सडकलाई 165वटै निर्वाचन क्षेत्र रणनीति सडकलाई रकम हालिएको छ। तर केही आयोजनाहरू चाहिँ त्यो जुन योजना जुन जिल्लामा पर्नु पर्थ्यो त्यो जिल्लामा चाहिँ छैन, जिल्लाको नाम चाहिँ लेखिएको छ तर त्यो आयोजना चाहिँ जिल्लाको होइन भन्नुभएको छ। त्यसलाई चाहिँ हामीले सच्याउनुपर्छ, अर्थ मन्त्रालयसँग पनि कुरा गरेर त्यो सच्याउनुपर्छ, किनभने यो निर्वाचन क्षेत्र रणनीति सडक भनेको 165वटा निर्वाचन क्षेत्रकै लागि गरिएको हो र यसलाई म आगामी दिनमा पनि यसलाई चाहिँ राष्ट्रिय राजमार्ग सरह हिसाबले यी निर्वाचन क्षेत्र रणनीति सडक पुरा भयो भनेदेखि अर्को कुनै तोक्नु पर्यो सांसदले र पुरा नभएकाहरूलाई पुरा गर्नु पर्यो भन्ने हिसाबले हामी लागेका छौँ, हाम्रो मन्त्रालय लागेको छ भन्ने कुरा म जानकारी गराउन चाहन्छु। अब एउटा प्रश्न आएको थियो, हाम्रो भूगोलबाट पनि ट्याक्स रेमिटान्स आउँछ, समान ढङ्गले किन बजेट नछुट्याएको भन्ने खोटाङबाट भन्नुभएको थियो। अब त्यस्तो त लागेन मलाई, मैले हेरेँ खोटाङमा धेरै आयोजनाहरू छन् र बजेटको पुनर्लेखन गरिनुपर्ने भन्ने पनि कुराहरू आएको थियो र बजेटको पुनर्लेखन अब यो अहिले बजेटरी सिस्टम जुन छ हाम्रो त्यसमा कतिको सम्भव हुन्छ कि हुँदैन, सम्भव हुन्छ भने त्यो पनि गर्दा हुन्छ, यो सांसदकै अधिकारको कुरा हो। काठमाडौँ उपत्यकाको बाहिरी चक्रपथ आयोजना खारेज गरौँ भनेर यहाँ आउनु भन्नुभएको थियो र यो काठमाडौँ उपत्यकाको बाहिरी चक्रपथको हकमा चाहिँ यो कतिपय बनिसकेको छ, कति पालिकाले बनाएको छ, कति कसले बनाएको छ, त्यो बनाएको छ, तर त्यो योजनाबद्ध ढङ्गले यो बाहिरी चक्रपथको कार्यक्रम अगाडि बढेको छैन र यो चाहिँ हाम्रो मन्त्रालयबाट सहरी विकास मन्त्रालयमा गएको कुरा म मान्यजीहरूलाई जानकारी गराउन चाहन्छु। र 82-83 को बजेट विनियोजन जनता मन्त्री मैत्री भएन, न त सांसद मैत्री नै भयो भनेर मलाई लाग्छ।
जनता मैत्री छ नै भन्ने मेरो ठम्याइ छ। यो देशमा आयोजनाका प्राथमिकताहरू छुट्याउन नसक्नु दुःखदायी भन्नुभएको छ। आयोजना प्राथमिकताका साथ छुट्याउनु पर्नेमा हामीले प्राथमिकता छुट्याएर आयोजना अगाडि बढाउन सकेका छैनौँ। र भौतिक पूर्वाधार निर्माणको क्रममा हुने ढिलासुस्तीलाई कसरी हटाउने भनेर भन्नुभएको छ र यो ढिलासुस्ती छ कतिपय ठाउँहरूमा, त्यसलाई हटाउनु जरुरी छ। सङ्घीयतालाई पनि ध्यान दिएर सम्बोधन गर्नुपर्ने भन्नुभएको छ र मन्त्रीहरू देशका मन्त्री हुन सकेका छैनन्, आफ्नो क्षेत्रका मन्त्री बनेका छन् भन्ने छ। र यसमा म एउटा भन्न चाहन्छु कि सम्माननीय प्रधानमन्त्रीको क्षेत्र र मेरो क्षेत्र संयोगवश एउटै हो। त्यसले गर्दा मैले हेरेँ गत वर्षभन्दा यो वर्ष चाहिँ बजेट चाहिँ त्यो आयोजनाहरू घटेका छन्, केही जिल्लाहरूमा बढेका छन्, त्यस्तो स्थिति चाहिँ छ। तर स्वाभाविक हो कि यहाँहरूले उठाउनु भएको प्रश्न अरूतिरका जिल्लाहरूभन्दा बढी नै त्यहाँ देखिएकै छ। त्यहाँ यो किताबमै देखिएको कुरो मैले भन्ने कुराहरू आएन। एकजना मान्यजीले अघिल्लो दिन किताब च्यात्नुभयो र भोलिपल्ट त्यसको जवाब दिनुभयो। त्यसमा के भन्नुभयो भने चारवटा राजमार्गहरू छन्, तिनीहरू सबैमा गाडी चल्छन् त भनेर प्रश्न गर्नुभयो। पूर्व पश्चिमका राजमार्गहरू, पूर्व पश्चिमका चारवटा राजमार्गहरू पुरा बनेका छैनन्, त्यो निर्माणकै क्रममा रहेका छन् र तिनीहरूमा जहाँ जति ठाउँमा बनेको छ त्यो ठाउँमा गाडी चलेका छन्। अहिले कुनै राजमार्गमा कम गाडी चलेका होलान्, कुनैमा बढी चलेका होलान्। पूर्व पश्चिम राजमार्गमा अलि बढी गाडी चलेका छन् भनेदेखि अरू राजमार्गहरूमा कम होलान्, तर बिस्तारै बिस्तारै जनघनत्व सम्बन्धित ठाउँमा केन्द्रित भइसकेपछि ती ठाउँमा गाडी चल्छन् भनेरै पूर्व पश्चिमका राजमार्गहरू हामीले बनाएका हौँ। र भौतिक मन्त्रालयको किताब च्यात्नुको कारण चाहिँ गाडी चल्ने ठाउँमा बाटो बन्दैन भनेर मैले च्यातेको भनेर भन्नुभयो उहाँले। तर यो कुरा चाहिँ अब एउटा भौतिक विचार अथवा भौतिकवादी विचार बोकेका मान्छेले एउटा निर्जीव किताब नच्यात्नु पर्थ्यो भन्ने मेरो मात्रै कुराहरू हो। एउटा प्रश्न छ, सत्तापक्ष र प्रतिपक्ष सबै असन्तुष्ट छन् तर बजेट कहाँ गयो खोजीको विषय भएको छ भनेको छ। बजेट यी नै छ र बजेटमा चाहिँ यहाँ सबै हिसाब गर्दाखेरि बजेट यी नै छ, यही किताबमै छ र त्यो नेपालभित्रै छ र अब काहीँ अलि बढी गएको होला, काहीँ अलि कम होला, तर स्वाभाविक रूपले बजेट यहाँ छ। सप्तरी जिल्लालाई किन बिर्सनु भयो भनेर सोध्नु भएको रहेछ। मधेस भनेको त मधेस प्रदेशलाई किन बिर्सनु भयो भन्ने पनि प्रश्न गर्नुभएको थियो र मधेस प्रदेश त नेपालकै लाइफलाइन हो, कसरी बिर्सन सकिन्छ र? र राष्ट्रिय गौरवका आयोजनाहरू धेरै आयोजनाहरू मधेस प्रदेशमा छन् र व्यापारिक औद्योगिक कोरिडोर मधेस प्रदेशमा छ। पूर्व पश्चिम राजमार्ग विस्तार हुलाकी राजमार्ग भयो, राजमार्ग शीर्षक अन्तर्गत मधेस प्रदेशमा थुप्रै रहेको छ, ठुलो बजेट विनियोजन भएको छ। जटाई जनकपुर ढल्केबर छ यसमा, चन्द्र निगापुर गौर छ, रूपनी राजविराज छ, कुनौली सडक छ, हनुमान नगर भारदार सप्तरी छ लगायतका सडकहरू रहेका छन्। त्यसले गर्दाखेरि मधेस प्रदेशलाई बिर्सिने भन्ने कुरा हुँदैन र हामीले यो बजेट राखेका छौँ। मधेसप्रति किन उदासीन भनेर मान्यजीले प्रश्न उठाउनु भएको थियो र वैकल्पिक रणनीति सडक भनेर 2500 लेखेको छ, यो के हो भन्नुभएको थियो र त्यहाँ माथि चाहिँ 1000 भनेर भनेको छ, त्यो चाहिँ 25 लाख हो। र कतिपय क्रमागत योजनाहरू किन हटाइयो भन्नुभएको छ। क्रमागत योजनाहरूको हकमा चाहिँ यही किताबमा हरेक डिभिजनमा र एउटा अर्को पनि म क्लियर गर्न चाहन्छु। सुरुमा त यो किताब हेर्ने बित्तिकै धेरै मान्यजीहरूले मलाई फोन गरेर मेरो यो त जिल्लै छुट्यो, सबै जिल्लै सबै छुट्याउनु भयो तपाईँले भनेर भन्नुभयो। हाम्रो देशमा 77वटा जिल्ला छन्। 77वटा जिल्लालाई हेर्नका लागि हाम्रो सडक विभागले 33वटा डिभिजनमा विभाजन गरेको छ र यहाँ चाहिँ यो आयोजनाहरू चाहिँ त्यही 33वटा डिभिजन जुन अख्तियारी जिल्ला भनेर 33वटा जिल्लाको मात्रै नाम लेखेको छ, तर त्यो आयोजनामा चाहिँ त्यो जिल्लाको नाम र पालिकाको नामहरू पनि लेखेको छ। त्यो पछि हेर्दै गइसकेपछि रहेछ नि त भनेर उहाँहरूले भेट्नुभयो आयोजनाहरू, आयोजना भेट्नलाई गाह्रो परेको थियो। त्यसले गर्दाखेरि यो क्रमागत योजनाको हकमा त्यो यो जुन डिभिजन कार्यालय छ, डिभिजन कार्यालयमा क्रमागत आयोजनाहरूको लागि भनेर बजेट चाहिँ राखिएको छ। बजेट शीर्षक नै एकमुष्ट राखिएको छ र ती कुन कुन क्रमागत आयोजना थिए भनेर त्यही डिभिजनमा यहाँबाट यहाँ हामीसँग पनि रेकर्ड छ र त्यो डिभिजनसँग पनि रेकर्ड छ। त्यसले गर्दा ती आयोजनाहरूलाई चाहिँ फरफारक गर्नुहोला अथवा पेमेन्ट दिनुहोला, केही बाँकी होला भन्ने हिसाबले हामीले ती आयोजनामा बजेट राखेका छौँ। यातायात मन्त्रालय अन्तर्गत ज्येष्ठ नागरिक र विद्यार्थीलाई भाडा छुट दिने कुरा लागू भएको छैन भनेर भन्नुभएको छ। विद्यार्थीहरूले त राखेकै अवस्था रहेछ र ज्येष्ठ नागरिकहरूलाई किन भाडा छुट नदिएको भनेर भन्दाखेरि यातायात व्यवसायले के भन्नुभयो भने हाम्रो जम्मा जम्मै 19 सिटको गाडी हुन्छ, अब ज्येष्ठ नागरिकै 19 जना नै चढ्नु हो भने हामीले कसरी सक्छौँ र त्यसले गर्दा निश्चित सिट हामीले छुट्याएका छौँ ज्येष्ठ नागरिकका लागि भनेर त्यो सिटमा चाहिँ हामीले सुविधा दिएका छौँ भनेर भन्नुभएको छ। अब यो एउटा कमला पुलको सन्दर्भमा प्रश्न उठाउनु भएको थियो र कमला पुल को सन्दर्भमा चाहिँ यो हुलाकी राजमार्ग अन्तर्गत पर्ने महत्त्वपूर्ण पुल नबनेर यो समस्या रहेको छ। धेरै लामो समयदेखि क्रोनिक समस्या भयो। उहाँहरूको पुल पनि भाँसियो। पुल भाँसिसकेपछि त्यसले कसले बनाउने भन्ने कुरा भयो। कसले बनाउने भन्दाखेरि उहाँहरूले सबै जिम्मेवार चाहिँ त्यो निर्माण व्यवसायले नै लिएको इपिसी मोडलमा भएको हुँदाखेरि, डिजाइन एन्ड बिल्डमा भएको हुँदाखेरि डिजाइन पनि उहाँले गर्ने, बनाउने पनि उहाँले गर्ने भएको कारणले गर्दाखेरि त्यही निर्माण व्यवसायले बनाउनु पर्ने हुन्छ भन्ने हाम्रो कुरा हो र वास्तविक पनि त्यही हो। तर उहाँले चाहिँ इन्सुरेन्समा पैसा दिएन, इन्सुरेन्सले, त्यसले गर्दाखेरि समस्या छ भनेर भन्नुभयो। त्यो हामी जान्दैनौँ। इन्सुरेन्स लिने दिने तपाईँहरूको कुरा हो। पुल बनाउनु पर्छ भनेपछि केही समय त्यो पुल बनेन र पछिल्लो कालमा निर्माण व्यवसायलाई राखेर हाम्रो मन्त्रालयमा राखेर एउटा कागज गराएका थियौँ। यो ज्येष्ठको मसान्तसम्ममा त्यो पुल चाहिँ सुरु गर्ने, माथि माथि एक दुईवटा स्पान हाल्ने भनेर चाहिँ भनेका थियौँ। त्यसले गर्दाखेरि त्यो कुरा चाहिँ उहाँले लिखित पनि गर्नुभएको थियो। त्यो कुरा लागू नभएको हुँदा अब त्यसलाई चाहिँ ठेक्का तोडेर त्यो बनाउने उसमा लागेका छौँ हामी। फास्ट ट्र्याकबाट त्यो पुल कसरी बनाउन सकिन्छ, त्यही पुललाई चाहिँ निरन्तरता दिने हो कि अथवा के गर्ने हो भन्ने हिसाबले हामीले उहाँ अथवा यो मन्त्रालयले त्यस सन्दर्भमा चाहिँ योजना अगाडि बढाएको कुरा म राख्न चाहन्छु। र यो अरू धेरै कुराहरू मान्यज्यूले उठाउनु भएको छ। राप्ती राजमार्ग 29 करोड बजेट कम भयो भन्नुभएको छ। थालेका कामहरू सक्नुपर्ने भन्नुभएको थियो। आयोजनामा 3 करोड भनियो तर लागू गरिएन भन्नुभएको छ। टोखा छहरे टनेल आवश्यकता अनुसार बजेट भएन भन्नुभएको छ। बिपी हाइवेमा किन ढिला गरियो, 9 महिनासम्म के हेर्नुभयो भनेको छ। बिपी हाइवेमा हामीले तीव्रतापूर्वक यो बर्खामा पनि चल्ने गरी हामीले कोसिस गरिरहेका छौँ, काम भइरहेका छौँ। 3टा प्याकेजमा त्यहाँ ठेक्का भएको छ र एउटा प्याकेज जापान सरकारले गरिदिने भएर त्यो कामहरू अगाडि बढिरहेको छ। र यो बिपी हाइवेको सन्दर्भमा हामीले हाई एलर्ट गरेर पहिलो प्राथमिकता दिएर बनाइरहेको कुरा म भन्न चाहन्छु। र सिद्धार्थ राजमार्ग सिद्धबाबा सुरुङ मार्ग समयमा सम्पन्न होस् भनेर भन्नुभएको थियो। दाउन्नेको वैकल्पिक सडक तुरुन्त बनाइयोस्, यसमा हाम्रो प्राथमिकता गएको छ। र यो दाउन्नेको वैकल्पिक सडक हामीले बनाउने सन्दर्भमा यो वनसँगको समस्याको कारणले गर्दाखेरि यो वैकल्पिक सडकलाई हामीले छुट्या काम गर्न सकेका छैनौँ। सडक गुरु योजना बनाएर काम गर्नु पर्यो, गुरु योजना बनिरहेको छ। निर्वाचन क्षेत्र रणनीति सडक यसपल्ट पुरा गर्ने काम गरौँ भन्नुभएको थियो, यसपल्ट पुरा नभए पनि त्यसलाई पुरा गर्ने गरी र हरेक निर्वाचन क्षेत्रमा निर्वाचन क्षेत्र रणनीति सडक भनेर आगामी दिनमा पनि काम गर्ने गरी हामी सोचिरहेका छौँ। हुलाकी सडकमा कामहरू भएको छैन, कतिपय ठाउँहरूमा भन्नुभएको थियो। कैयौँ ठाउँहरूमा हुलाकी सडकमा पनि हामी समस्याग्रस्त रहेका आयोजनाहरू छन्, ती आयोजनाहरूमा पनि हामी काम गर्छौँ। र रूपनी राजविराज छिन्नमस्ता सडक तुरुन्त बनाउनु पर्यो भनेर भन्नुभएको थियो, त्यो सडकको सन्दर्भमा पनि हामीले प्राथमिकता साथ काम गर्ने भनेर भनेका छौँ। कैयौँ आयोजनाहरू त्यस यहाँ मान्यजीहरूले भने जस्तै समस्यामा रहेका छन्, तर पनि तिनीहरूलाई ती समस्यालाई समाधान गर्दै हामी काम गरिरहेका छौँ। मैले मेरो मन्त्रालय अन्तर्गत यो यो कामहरू गर्दैछु भनेर कतिपय मन्त्रीजीहरूले भने जस्तो अहिले मैले ती विवरण पेस गर्न चाहन्न। यहाँहरूले उठाउनुभएका प्रश्नहरूको सन्दर्भमा मात्रै मैले कुराहरू गरेँ र यहाँ खर्च कटौती सम्बन्धमा पनि यहाँहरूले प्रस्तुत गर्नुभएको थियो। अब यो खर्च कटौतीको प्रस्तावलाई पनि यस सन्दर्भमा मैले दिएका जुन उत्तरहरू छन् यसको आधारमा यहाँहरूले यो खर्च कटौतीको प्रस्ताव पनि फिर्ता लिइदिनु हुने छ भन्ने विश्वास लिएको छु। र मैले अन्तिममा एउटा प्रश्न मलाई पहिले नै दिनुभएको थियो र त्यो प्रश्नको सन्दर्भमा चाहिँ हाम्रो हितराज पाण्डेजीले दिनुभएको थियो र यो पोर्टवेको सन्दर्भमा, र पछि उहाँले यो प्रश्न गर्नु नपरोस् भनेर मैले अहिले नै भन्न चाहन्छु। मलाई अग्रिम जानकारी दिनुभएको हुँदाखेरि यो पोर्टवेको सन्दर्भमा एउटा विषय के छ भने स्मार्ट सार्वजनिक यातायातको रूपमा पोर्टवे प्रवृत्तिको आधारमा सञ्चालनका लागि अनुसन्धान भइरहेको छ। विगतमा विक्रम सम्वत 1982 देखि 2057 सालसम्म सञ्चालनमा रहेका हेटौडा कुलेखानी काठमाडौँ रोपवे हाल स्थगन भएको अवस्थामा नेपाल सरकारबाट पोर्टवे सञ्चालनका लागि सम्भाव्यता अध्ययनको थालनी गर्ने लक्ष्य छ। सम्भाव्यता अध्ययनको आधारमा उचित लगानीको मोडालिटी पहिचान गरी निर्माण कार्य अगाडि बढाइने लक्ष्य रहेको छ, जसमा आगामी आर्थिक वर्षमा 2082-83 को लागि रेल विभाग अन्तर्गत रेल, मेट्रो रेल तथा मोनोरेल विकास आयोजनाको एलएमबिआई पूर्व सम्भाव्यता अध्ययनको लागि रकम विनियोजन गरिएको छ। मलाई यो प्रश्न पहिले नै दिनुभएको हुँदाखेरि मैले यो भने, किनभने यो पेज नम्बर 135मा 35को 3 नम्बरमा रेल, मेट्रो रेल तथा मोनोरेल विकास आयोजना काठमाडौँ भनेर यहाँ 1 अर्ब 93 करोड पैसा छुट्याइएको छ र यो पैसाले अध्ययन पनि गर्ने र निर्माणको कार्यलाई अगाडि बढाउने र लगानीको मोडल तयार गर्ने गरी कामहरू गर्ने गरी यहाँ पैसा छुट्याइएको कुरा म जानकारी गराउन चाहन्छु मान्यजीहरूलाई। र मैले प्रश्नहरू उठेका प्रश्नहरूको आधारमा यहाँ जवाफ मैले दिएँ भन्ने लाग्छ मलाई, र अरू केही प्रश्नहरू अहिले यहाँले गर्नुहुनेछ। मलाई लाग्छ अब फेरि प्रश्न गर्नुपर्ने स्थिति आउने छैन जस्तो लाग्छ, तर पनि प्रश्नहरू आएको खण्डमा मैले जवाफ फेरि पनि दिनेछु, पूरक प्रश्नहरू उठेको खण्डमा। हवस् त, धन्यवाद।
मान्य सदस्यहरू, उक्त जवाफका सम्बन्धमा स्पष्टीकरण माग गर्न चाहनुहुने मान्य सदस्यहरूलाई समय दिन्छु। विनियोजन विधेयक अन्तर्गत विभिन्न मन्त्रालयहरूसँग सम्बन्धित शीर्षकहरूमाथि 2082 साल असार 6 गते छलफलमा भाग लिनुभएका मान्य सदस्यहरूले मात्र स्पष्टीकरण माग गर्न पाउनुहुने बेहोरा मान्य सदस्यहरूलाई जानकारी गराउँछु। स्पष्टीकरण माग गर्न चाहनुहुने प्रत्येक मान्य सदस्यहरूलाई 1 मिनटको समय निर्धारण गरेको छु। मान्य सदस्यहरू, स्पष्टीकरण माग गर्न चाहनुहुने मान्य सदस्यहरूले सजिलोको लागि आफ्नो नाम सभामुखको डायससँगै बसेका सचिवालयका कर्मचारीहरूलाई 3 मिनटभित्र लिखित रूपमा उपलब्ध गराइदिनु हुन अनुरोध गर्दछु। सर्वप्रथम मान्य सदस्य अमनलाल मोदी।
सामान्य सभामुख महोदय, सभामुख महोदय मार्फत भौतिक मन्त्रीलाई म केही प्रश्न सोध्न चाहन्छु, गम्भीर प्रश्न सोध्न चाहन्छु। उहाँले धेरै झुट बोल्नुभयो। वैकल्पिक सहायक राजमार्ग मोरङ निर्वाचन क्षेत्र नम्बर 4 मा तपाईँलाई चाहिँ ग्रामथान 7 देखि बाउनीसम्म थियो, कठरीको तपाईँलाई चाहिँ महेशपुर जमटोकीदेखि लिएर बियाबिर्ता थियो, विराटनगर 19देखि लिएर तपाईँलाई चाहिँ के अरे धोबियारेसम्मको थियो, त्यो उहाँले कटाउनु भयो र उहाँले आफै म जाँदाखेरि म वैकल्पिक सहायक राजमार्गमा राखिदिन्छु भनेर एउटा भन्नुहोस् भन्दा पनि अनुरोध गर्दा पनि एउटा पनि पार्नु भएन। यो कुरा झुट। र उहाँ आफ्नै जिल्लामा चाहिँ आफ्नै क्षेत्रमा हेर्नुहोस् कतिवटा वैकल्पिक सहायक राजमार्ग हार्नुभयो, त्यसको बारेमा तपाईँले स्पष्ट पार्नुहोस्। र मैले अर्को पनि भनेको थिएँ कि तपाईँ हुलाकी सडकको कठरी खण्डमा आजसम्म बजेट विनियोजनको बारेमा पटक पटक हामीले आवाज उठायौँ, आजसम्म तपाईँ सम्बोधन हुन सकेका छैनन्। त्यसको बारेमा स्पष्ट जवाब आएको छैन, त्यसको धारणा चाहन्छु। आज हुलाकी राजमार्ग कठरीको खण्डमा बहुत समस्या छ। त्यस्तै तपाईँलाई आफ्नो निर्वाचन क्षेत्र भनौँ या चाहिँ प्रधानमन्त्रीको क्षेत्र भनौँ, जहाँ भनौँ या तपाईँलाई आसेपासेलाई कति खर्ब बजेट दिँदा तपाईँले सबैलाई बजेट विनियोजन गर्न सक्नुहुन्थ्यो?
मान्य सदस्य अमरबहादुर थापा।
सम्माननीय सभामुख महोदय, धेरै कुरा झुट बोलेर आइहाल्नुभयो, धेरै मन्त्रीहरू झुटै बोल्न लागे। सब बडा साँच्चै बोलेका कुरा हुने हो भने त देश बनाइसक्यौँ भन्ने जस्तो छ, तर काम कारबाही छैन। अहिले पनि भन्नुभयो, उहाँले चारवटा राजमार्गको विषयमा स्पष्टीकरण दिनुभयो।
एउटा राजमार्गबाट अर्को राजमार्ग जानलाई 2 घन्टा भन्दा अथवा 10-15 किलोमिटरभन्दा फरक छैनन्। यस मानेमा यति नजिकमै चारवटा पूर्व पश्चिम राजमार्ग दुरुपयोग भयो कि भन्ने मैले राखेको हुँ। रणनीतिक सडकका कुरा गर्नुभयो, रणनीतिक सडक पार्नु भएको छ, तर टोलका सडक पनि पार्नु भएको छ कतिपय ठाउँमा भने कुनै ठाउँमा पालिका जोड्ने सडक पनि पार्नु भएको छैन। त्यसकारणले नेतामुखी बजेट भएको छ। त्यसकारण मैले सुर्खेत दैलेख महाभू सडकमा 79 किलोमिटर बाटो फरक पर्छ। त्यसकारणले जुम्लाका स्याउ र जुम्लाका जनतालाई 79 किलोमिटर बाटोले कम्तीमा पनि 1000को जाने भाडाको फरक पर्छ।
मान्य सदस्य छिरिङ डमडुल लामा भोटे।
सभामुख महोदय, म भौतिक मन्त्रीज्यूलाई मेरो प्रश्न, हुम्ला जिल्लामा मैले अनुरोध गरेको मेरो निवेदनबाटको एउटा पनि परेको छैन। एउटा पिप्लाङदेखि नेप्का हुँदै टाँके सडक, एउटा कालाघाट पाल्सा सडक, अर्को तुमकोट खोला कौगुङ खोला हुँदै हिल्सा लिमी जाने, यतातिर 5000 भन्दा उचाइको हिमाल न्यालु लेक, उतातिर 4800 मिटर उचाइ नारा लेकको बिचमा 6 महिना हिउँले छेक्ने ठाउँमा त्यसलाई भनिन्छ साँच्चीकै मन्त्रीज्यूले भने जस्तो वैकल्पिक राजमार्ग। त्यो खै त कहाँ गयो त मेरो वैकल्पिक राजमार्ग? निर्वाचन क्षेत्रको पनि अहिले उल्टो आलिएछ, जडीबुटीतिर जाने मात्र आलिएछ। मेरो खै त के हो, कहाँ गयो? हुम्ला पर्दैन नेपालभित्र, चाहिँदैन हुम्लीलाई मात्र। हुम्ली होइन, पर्यटकहरूलाई पनि बाटो त्यही वैकल्पिक राजमार्ग।
मान्य सदस्य रामकुमार राई।
सम्माननीय सभामुख महोदय, सभामुख महोदय मार्फत म भौतिक पूर्वाधार तथा यातायात मन्त्रीज्यूलाई केही प्रश्न सोध्न चाहन्छु। खोटाङ जिल्लामा पुष्पलाल मध्य पहाडी राजमार्ग दिक्तेल चखेवा खण्ड, जयराम हलेसी खण्ड, बङ्सिला घाटको पुल, धाप्लाङको पुल कहिले बन्छ मन्त्रीज्यू? अर्को बजेट उपशीर्षक नम्बर 3370 11 32 मा खोटाङ जिल्ला हाल्न मिल्दैन? हाल्न मिले के के गर्नुपर्छ मन्त्रीज्यू? अर्को डिभिजन कार्यालय एकै जिल्ला एकै खालका काम गर्न तयार, तर सडक पुल हेर्ने दुई दुईवटा कार्यालय, यो कस्तो खालको चाहिँ अब कार्यालयहरू हुन्? गाडी ड्राइभिङ स्मार्ट लाइसेन्स 2-3 वर्षमा पनि पाइरहेको छैन, यो के भएर चाहिँ अब ढिलो भएको म मन्त्रीज्यूलाई सोध्न चाहन्छु। धन्यवाद लाल सर।
मान्य सदस्य दिलेन्द्र प्रसाद बडु।
सम्माननीय सभामुख महोदय, मैले छलफलको क्रममा एउटा विषय भनेको थिएँ, दार्चुला तिङ्कर सडक जो नेपाली सेनाले बनाइरहेको छ र यसमा प्रगति हुन सकेन। मलाई लागिरहेको थियो, मैले भनेको थिएँ, यो सडक सरकारको नीतिका कारणले होइन, नियतका कारणले समस्यामा भएको छ। र हाम्रो माननीय मन्त्रीजी, म, सेना प्रमुख, हामी सबै त्यो क्षेत्रमा गयौँ र त्यहाँ स्थलगत अध्ययन पनि गरेर आयौँ र उहाँले भन्नुभयो त्यहाँ दार्चुलामा पनि र यहाँ आएर मसित पनि यो अत्यन्त महत्त्वपूर्ण सडक छ, यसमाथि चालु वर्षको भन्दा दोब्बर हाल्छु, घट्न दिँदैन उहाँले भन्नुभएको थियो। र आज आफ्नो जवाबमा मैले सबै कुरा गम्भीरतापूर्वक यहाँ छलफलमा उठाएँ, तर आज उहाँले नाम लिनु भएन त्यो दार्चुला तिङ्कर सडकको कारण के। म त्यो जान्न चाहन्छु र उहाँलाई भन्न चाहन्छु, यसपटक यो सडकमा सेनाले 50 करोड मागेको थियो र यो 82-83 आर्थिक वर्षभित्र छाङ्ग्रोसम्म।
अब मान्य सदस्य प्रकाश ज्वाला।
सम्मान्य सभामुख महोदय, म माननीय भौतिक पूर्वाधार मन्त्रीज्यूसँग केही प्रश्न राख्न चाहन्छु। राष्ट्रिय राजमार्गको रूपमा रहेको अत्यन्त महत्त्वपूर्ण राप्ती राजमार्गको लागि आगामी आर्थिक वर्षमा विनियोजित 29 करोडको 4 गुणा बजेट सुनिश्चित गरेर बहुवर्षीय ठेक्का लगाउने कुराको चाहिँ प्रतिबद्धता मैले खोजेको थिएँ। अहिले फेरि जवाब दिँदाखेरि यसमा ठोस प्रतिबद्धता आओस् म अनुरोध गर्न चाहन्छु र राप्ती राजमार्गमा एसआरएन पुल पनि पारिएको छैन। दोस्रो, मदन भण्डारी राजमार्गको सल्यान खण्ड मात्र टेन्डर गर्न बाँकी छ। सो खण्डको टेन्डर गर्ने प्रतिबद्धता पनि आएन, त्यो प्रतिबद्धताको पनि म प्रतीक्षामा छु। यो रणनीतिक सडकमध्ये कुनैमा 6 करोडसम्म पनि छुट्याइएको छ। मेरो जिल्लाको लुम्बिनी प्रदेश जोड्ने अत्यन्त महत्त्वपूर्ण साँच्चीकै रणनीतिक सडकमा 25 लाख मात्र किन छुट्याउनु भयो? के बजेट बढाउन सकिन्छ? अन्त्यमा मेरो जिल्ला सल्यानमा एउटा पनि वैकल्पिक सहायक राजमार्ग पारिएको छैन। यसअघिका वैकल्पिक सहायक।
मान्य सदस्य रामकृष्ण यादव।
सम्मान्य सभामुख महोदय, सम्मान्य सभामुख महोदय मार्फत भौतिक पूर्वाधार तथा यातायात मान्य मन्त्रीज्यूलाई केही प्रश्न सोध्न चाहन्छु। राष्ट्रिय गौरवको आयोजना अन्तर्गत हुलाकी राजमार्गमा 2078 सालको बाढीले धनुषा र सिराहा जोड्ने कमला नदीको पुल भाँसिएको छ। त्यो पुल बनाउने प्रतिबद्धता अहिले पनि मान्य मन्त्रीज्यूबाट व्यक्त भएको छैन। अर्को कुरा 2081 र 82 को बजेटमा औरी गाउँपालिका वार्ड नम्बर 1 को जोम्नी नदीको पुलमा 25 लाख रुपैयाँ विनियोजन गरिएको थियो, त्यो किन काटियो? अर्को कुरा सडक र पुल बनाउने ठेकदारहरूले वर्षौँसम्म काम गर्दैन, त्यसमाथि मन्त्रालय किन कारबाहीको प्रक्रिया अगाडि बढ्दैन, कालो सूचीमा राख्दैन? यो जवाब चाहन्छु। धन्यवाद।
मान्य सदस्यहरू, अब उक्त जवाफका सम्बन्धमा स्पष्टीकरण माग गर्न चाहनुहुने मान्य सदस्यहरू, अब मान्य भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहाललाई उक्त स्पष्टीकरणको सम्बन्धमा स्पष्ट पार्न अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, त्यति जवाब दिएपछि त सायद मलाई लाग्छ पूरक प्रश्न आउँदैन होला भन्ने लागेको थियो। प्रश्नहरू आएको छ। मान्य अमरलाल मोदी, मान्य अमरबहादुर थापा, मान्य छिरिङ डङ्गो लामा, मान्य रामकुमार राई, मान्य दिलेन्द्र प्रसाद बडु, मान्य प्रकाश ज्वाला र मान्य रामकृष्ण यादवले 7 जना मान्यजीहरूले केही जिज्ञासा राख्नुभएको छ। हुलाकी खण्डको कटहरी, अब वैकल्पिक राजमार्गको बारेमा मैले भनि नै सकेको हुँदा मैले यसलाई भन्नु पर्दैन होला। हुलाकी राजमार्गको खण्डको हुलाकीको चाहिँ यो कटहरी खण्ड भनेर भन्नुभएको छ। यसको समस्या धेरै लामो समयदेखि यो छ, तर अब यो समस्यालाई समाधान गर्नका लागि मैले यहाँ प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। खास गरी भन्ने हो भने यो चारवटा राजमार्गहरू यति नै नजिक किन छन्, रणनीतिक बाटोमा जुम्लामा कुनै परेन भन्ने सन्दर्भको कुरा जहाँसम्म छ, यो राजमार्गहरू स्ट्राटेजिक हिसाबले हामीले एलाइनमेन्ट गरेका हौँ अथवा त्यसको चाहिँ रेखाङ्कन गरेका हौँ र तिनीहरूको आफ्नै खालको महत्त्व छ। मध्य पहाडीको आफ्नै खालको छ, त्यस पछाडि मदन भण्डारीको आफ्नै महत्त्व छ, पूर्व पश्चिम राजमार्गको आफ्नै महत्त्व छ र हुलाकीको आफ्नै महत्त्व छ। त्यसले गर्दाखेरि यी राजमार्गहरू जुन स्ट्राटेजिक हिसाबले बनिरहेका छन् त्यो पूर्ण भइसकेपछि देशको कायापलटै हुन्छ भन्ने म भन्न चाहन्छु। अब यो हुम्ला चाहिँ देशको भूगोलमा पर्दैन कि क्या हो भन्ने प्रश्न यहाँले जहाँसम्म राख्नुभएको छ। हुम्लालाई चाहिँ हामीले, हुम्ला भनेको धेरै पछि परेकै जिल्ला हो, मलाई थाहा छ त्यो कुरा, म आफू पनि हुम्ला गएको छु। त्यसले गर्दाखेरि वैकल्पिक राजमार्गहरूको हकमा अहिले परेन भने बेग्लै विषय भयो होइन, तर पनि हुम्लाको सदरमुकाम सिमीकोट जोड्नका लागि हामीले दुई दुईवटा पुलहरू बनाइरहेका छौँ र अब हुम्ला जोडिने स्थितिमा पुगेको छ। त्यहाँ अहिले त्यो खार्पुनाथ भन्ने ठाउँमा बेली ब्रिज बनिसकेर अब त्यो उद्घाटनको क्रममा रहेको छ र त्यहाँ पुल पनि बन्दैछ। त्यसो भइसकेपछि हुम्लाको सदरमुकाम जोडिनेछ र चीनको एउटा टोली आएर उता हिल्सादेखि टोली प्रवेश गरेर अहिले चाहिँ चीन सरकारको मार्फतबाट त्यो सिमीकोटसम्मको बाटो निर्माण गर्नका लागि अब सर्वे सुरु भइसकेको छ हिजोदेखि मात्रै, हिजोदेखि। त्यसले गर्दा हुम्लालाई क्रमशः अगाडि बढाइनेछ। यहाँलाई म यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। यो बङ्सिला घाटको पुलको सन्दर्भमा म आफै पनि त्यहाँ गएको थिएँ र यो निर्माण गर्नका लागि, बनाउनका लागि अब त्यहाँ सबभन्दा ठुलो त फोक्सिन्टारको पुल छ। फोक्सिन्टारको पुलमा हामी केन्द्रित हुनेछौँ। त्यस पछाडि क्रमशः पुलहरू पनि बनाउनेछौँ। अब दिलेन्द्र प्रसाद बडु मान्यजीले उठाउनु भएको प्रश्नको हकमा मेरो छुटेको मात्रै हो, म यसमा यहाँलाई भन्न चाहन्छु। म मेरो यहाँ पोइन्टमा थियो तर छुटेछ। महाकाली म आफै पनि गएको थिएँ, म उहाँ पनि जानुभएको थियो। हामी दुवैजना गएर टिङ्कर साइडमा हामीले अवलोकन पनि गरेका थियौँ र त्यहाँको जनताको दुःख दर्द हामीले त्यहाँ बुझेका छौँ र हामीले मन्त्रालयको तर्फबाट चाहिँ यसलाई प्राथमिकता दिएर बजेटको चाहिँ प्रस्ताव गरेका थियौँ। पछि अर्थ मन्त्रालयबाट अर्थ त्यो सायद मलाई लाग्छ आर्थिक चापको कारणले गर्दा होला, त्यसमा हामीले भने जति बजेट चाहिँ त्यहाँ छुटिएको छैन। तर हामी अहिले पनि के प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ भने त्यसलाई हामी नेपाली सेनालाई बनाउन दिएका छौँ र हामीले बजेटको अभाव हुन नदिकन त्यो गर्न हामी तयार नै रहेका छौँ। त्यसमा म मान्यज्यूलाई यहाँ स्पष्ट पार्न चाहन्छु, एस्योर गर्न चाहन्छु। यहाँले अस्ति पनि उठाउनु भएको थियो प्रश्न, तर त्यहाँ चाहिँ अब त्यहाँ नारा जुलुस आदि उदि भन्दा पनि हामी के गरौँ त भन्दा काम गरौँ। काम गर्ने सन्दर्भमा चाहिँ त्यो क्षेत्रलाई छुट्टै बजेट शीर्षक त मेरै पहलमा भएको हो नि मान्यज्यू। त्यहाँ शीर्षक नै एउटै थियो, एउटा शीर्षकबाट त्यहाँ कति दिन्छन् त्यसको आधारमा काम हुँदो रहेछ। अब त्यसको छुट्टै शीर्षक बनाएर कामहरू गर्न थालेको हुँदाखेरि म मान्य सदस्य दिलेन्द्र प्रसाद बडुलाई यस सन्दर्भमा चाहिँ हामी गम्भीर छौँ भनेर भन्न चाहन्छु। र यसमा प्रतिबद्धता जनाइएन भन्नुभयो, प्रतिबद्धता नै छ यसमा, किनभने यो गर्ने भनेर बेग्लै शीर्षक निर्माण गरिएको छ। अहिलेको लागि रकम थोरै नै भएको हो, त्यसमा म स्वीकार गर्दछु, तर त्यसलाई हामी काम गर्छौँ। अब राप्ती राजमार्गको यो 29 करोडलाई चाहिँ बहुवर्षीयमा लगियोस् भनेर जुन प्रस्ताव राख्नुभएको छ, अब यसमा चाहिँ पछि बजेटको चापलाई हेरेर मलाई लाग्छ 29 करोडले हुँदैन, निश्चितै छ। तर अब यहाँ आएर चाहिँ अब अहिलेको अहिले भन भनेर रोस्टरमा भन भनेर यहाँले नभन्नका लागि अनुरोध। म आफू यसमा लागेर राप्ती राजमार्गलाई प्राथमिकता दिएर काम गर्न तयार रहेको कुरा म जानकारी गराउन चाहन्छु। यो हुलाकी राजमार्गको कमला पुलको सन्दर्भमा मैले यहाँले अघि प्रश्न सुन्नु भएन कि क्या हो मान्यजीले, मैले प्रतिबद्धता के भनेको थिएँ भने म अघिकै कुरा दोहोऱ्याउँछु। त्यो के भनेको थिएँ भने त्यो कमला पुल हामीसँग जुन प्रतिबद्धता गरे अनुसार नबनेको, यो ज्येष्ठको मसान्तसम्म जति काम गर्छु भनेको थियो त्यति नगरिसकेपछि अब त्यो ठेक्का तोडेर अर्को पुल निर्माण गर्नका लागि अब हामीले प्रक्रिया सुरु गर्छौँ र हामीले त्यसलाई स्रोत सहमति गरेर त्यो पुल चाहिँ हामी फास्ट ट्र्याकमा भनेर भन्ने शब्द पनि मैले प्रयोग गरेको थिएँ अघि। फास्ट ट्र्याकमा कसरी बनाउन सकिन्छ बनाउँछौँ, किनभने त्यो हुलाकी राजमार्ग भनेको मधेसकै लाइफलाइन हो, सबै पूर्व पश्चिम, पूर्वदेखि पूर्व मेचीदेखि पश्चिम महाकालीकै लाइफलाइन भएको हुँदाखेरि त्यो सडक हामीले चलाउनु नै पर्नेछ। त्यसो हुँदा हामीले त्यो पुल अवश्य नै बनाउँछौँ। म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु यहाँहरूको अगाडि। धन्यवाद छ।
मान्य सदस्य हजुरहरू बस्नुहोला, के थप स्पष्टीकरण हुँदैन। मान्य सदस्यहरू, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय सम्बन्धी विनियोजन शीर्षकमाथिको छलफल यहीँ समाप्त हुन्छ।